फर्कौँ अब जङ्गलमा जङ्गल।
पाइप भेटिएछ यता? ओहो ल, खुसीको कुरा।
ल है, ल अब चाहिँ हामी छिटै फर्किनै पर्यो,
हजुर, कोकाको मुहानदेखि यहाँसम्म पाइपलाइन आइसक्यो होइन प्रसाद सर?
पाइपलाइन 10 किलोमिटर ठ्याक्क आइसक्यो।
10 किलोमिटर।
10 यहाँ 10 एकदमै सजिलो भएको छ अहिले चाहिँ एकदमै।
एकदमै। यो अघि भाइले देखाउँदै हुन्थ्यो, गत वर्षको यो रिबिन पनि रहेछ यहाँनिर। ल, रातो पनि अब त
छ नि यो रिबन त माथि गरेको।
कालो भइसक्यो।
कालो फुस्रै भइसकेछ है। ल भेट्नै आँट्यो, भेट्नै आँट्यो।
भेट्यो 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 भेट्यो।
आमामा, आइपुग्यो है। अस्तिको दिन पनि तपाईँहरू त पाइप बोकेरै आउनु भएको थियो, आज पनि।
हजुर दादा, पाइप बोकेर आएको।
आहा,
अस्ति चाहिँ धेरै गाह्रो भएर आज चाहिँ यसो खाजा बोकेर आएको कि दादा।
ए ए ए अँ,
अरियाल खायौँ, बत्ती खायौँ, यो मुला तुन्ने बारुलो भनेको उमेरले डाँडो काटेर पो त नभए त यस्ता मुला।
नत्र यस्ता कति डाँडा काटिन्थ्यो होइन। मासु भात छ।
फेरि हिँडाको पहिलो सुर पहिलो लट हाम्रै हो।
यो बिहानको पनि पहिलो लट।
बिहान पनि पहिलो लट, अहिले पनि पहिलो लटै लट हाम्रो।
ए ल, बिहान पनि उहाँहरू फर्स्ट लटमा हुनुहुन्थ्यो।
धरो मासु भात भत्कायो, पाइप तान्दै ल्यायो।
अँ,
गरिराखिएको छ।
गरिराखिएको छ। अँ,
यस्तो मान्छेलाई सहयोग नगरी कस्तोलाई गर्ने हामीले?
कस्तोलाई गर्ने पक्कै पनि।
अब यो समय चुकायौँ भने फेरि आउने मेयरहरूले यो अभियान अब हेरेर लिए भने के जान्ने?
अँ
यो चाहिँ
हजुर, हाम्रो पाइप यहाँ तल छ।
थोरै तल पुऱ्याएर आएनन्। यति दुःख गर्दा पनि देख्दैन, दुःख
अँ अँ
पानी खाइराखेको छ मरिमरि अब।
लाग्छ दाजु।
दर्शक महानुभावहरू, तारापोखरी क्रस गरेर पाइप अहिले पूर्वतर्फ विस्तार गर्नको लागि श्रमदाताहरू हिँडिराख्नु भएको छ र यो चाहिँ अघिल्लो कोकाहाको पहिलो श्रमदान अभियानमा विस्तार गरिएको पाइपलाइन हो। यो पाइपलाइन मार्फतबाट खानेपानी धरान पुर्याइएको छ। अहिले हामी चाहिँ तारापोखरी भनेको बराह क्षेत्र नगरपालिकामा पर्छ, यो छिमेकी नगरपालिकामा पर्छ र यो ठाउँमा छौँ र यो पाइपलाइन अहिले हामी हिँडिरहेका छौँ। गत वर्ष पनि हामी यो पाइपलाइन बिछ्याउने क्रममा र खानेपानीको टेस्ट पाइप मतलब पानी टेस्ट गर्ने, परीक्षण गर्ने क्रममा यो ठाउँमा आएको थियौँ। एकदमै बृहत श्रमदान अभियान विश्वभर रहेका नेपालीहरू माझमा चर्चा योग्य भएको काम र वर्ल्ड बुक अफ लन्डनले पनि होइन एउटा रेकर्ड कायम गरेर सम्मान रेकर्ड कायम गरेको भनेर सम्मान गरिसकेको यो अभियान मेयर हर्क साम्पाङलाई world record book of London ले सम्मान गरेको त्यो अभियानको यो पाइपलाइन अहिले हामी हिँडिरहेका छौँ। यता खानेपानीको पाइप बोकेर श्रमदाताहरू अगाडि पुगिसक्नु भएको छ। म उहाँहरूलाई पछ्याउँदै हिँडिरहेको छु। मभन्दा पछाडि अझै मेयर हर्क साम्पाङज्यू सहितको टोलीले अरू पाइपलाइन बिछाउनको लागि ल्याउँदै हुनुहुन्छ। ल, पाइप भेट्यो?
पुगेन अब त्यता।
यो
ए ल फर्कौँ अब जङ्गलमा जङ्गल।
पाइप भेटिएछ यता? ओहो ल, खुसीको कुरा।
ल है, ल अब चाहिँ हामी छिटै फर्किनै पर्यो।
हजुर,
यो डोरी चाहिँ लिएर जानुपर्छ ल।
डोरी त लानुपर्छ, फेरि अर्को लटलाई चाहिन्छ। ल यता सरहरू कहाँबाट आउनुभएको थियो?
हामी धरा रिसोर्टबाट।
धरान रिसोर्ट लाइनबाट।
हजुर, रिसोर्ट लाइनमा 7 11 पर्छ।
धरान भनेपछि 17 ए 11 रिसोर्ट लाइनबाट।
हजुर,
ए त्यताबाट कतिजना आउनुभएको छ?
हामी छौँ 12-15 जना छौँ है।
12-15 जना हुनुहुन्छ है।
हजुर,
कस्तो रह्यो त आजको श्रमदान?
श्रमदान ठिकै छ, यस्तै हो, आफ्नो लागि परिश्रम गर्नुपर्ने,
श्रमदान भयो त्यति सजिलो छैन, त्यति सजिलो छैन श्रमदान।
हजुर हजुर,
आज उतै टोलदेखि आएको 17 नै।
तपाईँ 17बाट होइन?
गाह्रो छ,
गाह्रो छ।
आफ्नो लागि पानी खाना गर्नै पर्यो।
ओहो हो, पक्कै पनि।
अब गीत गाइहाल्यो, अरूले बचाउने होइन हामीले बेसी।
हजुर,
अगाडि बढ्नु भइरहेछ त, यसो हामी पनि साथ त दिनु पर्यो।
डोरी निकाल्यो,
मेयर साहबलाई?
हजुर।
अह, पक्कै पनि।
उहाँले सही काम, राम्रो काम गरिराख्नु भएको छ,
हजुर हजुर
एकदम।
त्यही भएर साथ दिँदै हुन्छ तपाईँहरूले।
हजुर,
त्यसैको लागि साथ दिएर चाहिँ हामी अगाडि बढ्दैछौँ।
हजुर हजुर, हो हो हो।
यहाँ लड्दै पढ्दै यहाँसम्म चाहिँ आइयो। अब जानु गाह्रो छ, फेरि आउनुपर्ने होला।
फेरि एकपल्ट आउनु पर्ने होला।
एक लट फेरि अब खाना खाने, खाना खाएर झर्ने हो फेरि होइन त?
अब 1:30 भयो, माथि पुग्दाखेरि 4 बज्छ होला।
अँ हजुर, चारै त होइन, दुईसम्म बज्ला कि, दुई होइन,
दुई त होइन,
कति बज्यो?
2, 2:30, 3 बज्ला।
गाह्रो क्यामेरा लगाउनै गाह्रो।
क्यामेरा जगाउन निकै गाह्रो छ
तपाईँहरू कताबाट जानुहुन्छ साथीहरू?
कताबाट छ बाटो?
यताबाट जानु, तपाईँ छिटो हुन्छ।
कताबाट जाने होला अब? आउनु त आइयो।
तपाईँ यताबाट जानु।
यता पहिरोको बाटो, पहिरोको बाटो।
हजुर, त्यो पुरा ठ्याक्कै माथि भन्ज्याङ डिलमा निस्किन्छ कि यता हुन्छ।
डोरी लैजाउँ है, अब डोरी लैजाउँ।
हजुर म चाहिँ लागेँ तपाईँहरू। ल ल
प्रसाद सर। अब भनेपछि कोकाको मुहानदेखि यहाँसम्म पाइपलाइन आइसक्यो होइन प्रसाद सर?
डोरी खोलेर डोरी
पाइपलाइन 10 किलोमिटर ठ्याक्कै आइसक्यो।
10 किलोमिटर।
10 यहाँ 10 होइन 8 9 10 किलोमिटर यो तारापोखरीसम्म।
ओ तारापोखरी 10 होइन, 10 भनेपछि अझै तारापोखरी पुग्नु त अलिकति छ बाँकी,
अब 32 किलोमिटर मात्रै छ। अलिकति छ।
जाउँ 42
भनेपछि लगभग
मुहानदेखि अहिले त्यही 8 to 10 kilometre छ।
10 किलोमिटर।
किनभने हामीले सर्वे यतासम्म त हामीले सर्वे गरेको नि त पुरै।
हो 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 हो, एकदमै।
अब चाहिँ यहाँसम्म त बितिसक्यो, जोडिँदै गर्यो त उहाँ के भन्छ ज्यामिरीदेखि त जोडी पनि सकेको छ पुरै।
हजुर, ए हो, ए
पाइप बिछाउने काम चाहिँ त्यो के भन्छ
भनेपछि हामीले कतै पानी ट्रायल गरेको छैनौँ है, टेस्ट गरेका छैनौँ।
ट्रायल गरेको छैन। ट्रायल के गर्नु, अलरेडी यो पहिलाको उता छँदैछ होइन। तर ट्रायल चाहिँ हामी चाहिँ के भन्छ 5-5 किलो 6-6 किलोमिटर ट्रायल चाहिँ गर्दै ल्याउने, ट्रायल चाहिँ गरेको छैन अहिले।
ए ए ए
तर त्यो सेम लाइनमै सेम इलिभेसनमा आइ नै हाल्छ नि।
अँ यो पटक चाहिँ सजिलो के भयो भने पहिलेकै पाइपलाइन थियो, त्यो पाइपलाइनै पाइपलाइन ल्याउन सजिलो भयो।
धेरै नि 100मा 90% सजिलो नि।
हजुर,
किनभने मार्किङ भइरहेछ होइन।
अह
पाइप पहिला त अब कहाँनिर पाइप बोकेर यता र उता उकालो ओह्रालो कुद्दा कुद्दा हो, रिबिन बाँधेको हुन्थ्यो हो, कोही शर्मा तल कराउँदै कोही माथि कराउँदै गर्दै अहिले ट्याक्कै पाइप लाइनमा ल्यायो अनि त्यसपछि तेर्सो कुदायो।
रिबन बाँधेको हुन्थ्यो, त्यो रिबन हेरेर कुद्नुपर्ने। हो, एकदमै।
एकदमै सजिलो भएको छ अहिले चाहिँ एकदमै।
यो अघि भाइले देखाउँदै हुन्थ्यो, गत वर्षको यो रिबन पनि रहेछ यहाँनिर। ल, रातो पनि अब त
छ नि यो रिबिन त माथि गरेको।
कालो भइसक्यो।
कालो फुस्रै भइसकेछ है यो। ल हेर्नुहोस्, यो हाम्रो सर्वे टोलीले यसरी रिबन राखेको।
मुहान कति 479 हो मुहान, तल उसको ट्याङ्की चाहिँ 442-45 हो।
हजुर,
हामीले 15-20 मिटरको मुहान र ट्याङ्कीको अप डाउन गर्दै लिएको हो नि त, एकदम रिक्सीको एकदमै रिक्सी गरेर लिएको हो नि त, रिक्सी गरेर।
हो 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 हो।
तर पकुवा चाहिँ फेरि 100-150, पकुवाको चाहिँ 100 मिटरको तलमाथि थियो ट्याङ्की र मुहान चाहिँ। तर यो त अब
यता चाहिँ ट्याङ्की र मुहान कति किलोमिटर, ए कति मिटर?
यो मुहान चाहिँ तपाईँको 479 छ होइन, तर ट्याङ्की चाहिँ 442 भनेपछि थोरै मात्रै छ नि त, 20-30 मिटरको अन्तरमा कुदाएर ल्याउनु पर्ने।
ए रहेछ, रहेछ।
त्यो भएर चाहिँ
अब यो यताको टोली के यता यतै फर्किने हो?
यताबाट होइन, यताबाट माथि निस्किन्छ। यो माथिबाट हामी छुट्याएको थियौँ नि, यो माथि उसमा जोडिन्छ क्या, भिरको डिलमा जोडिन्छ यताबाट।
हजुर, भिरमा माथि टुप्पोमा। ओहो,
उता निस्किसक्यो होइन, सबै निस्किसक्यो माथि
तपाईँ यता जानु भने सर्टकट हुन्छ है यताबाट। तपाईँ यतैबाट जानुहोस्, यताबाट बाख्रा चराउने गोरेटो बाटो छ कि यता जानु, यता तपाईँ धेरै लङ पर्छ, आधी घन्टा पहिले पुग्छ तपाईँ यताबाट। यता त धेरै घुम्नुपर्छ। कोहरू त्यो
टोलीहरू खै
गइसक्यो उता।
टोली त उता आइहाल्छ नि, 3 घन्टा
पऱ्यो भयो नि।
3 घन्टा
यो पाइप ल्याउन 3 घन्टा लाग्यो।
माथि यसलाई पुरा 3 घन्टा लाग्यो।
ओहो, ल
बाटो अप्ठ्यारो छ नि त,
अनि
बाटो अप्ठ्यारो।
भिरमा
10 बजी हिँडेको,
10 11 12 1 बजे 3 घन्टा ठ्याक्कै
भने अनि कहाँ?
3 घन्टा ट्याक्कै लाग्यो।
लागेछ। अब फेरि दुईपल्ट भ्याइन्छ।
अब त ड्रोनलाई ल्यायो
अनि एक्टिभ भयो भ्याउँछ नि,
भने चाहिँ पुग्छ तिन तिन।
एक्टिभ ल्याउनुपर्छ अब पुग्छ। तपाईँहरू निस्किँदै गर्नु नि त, म यताबाट फेरि मेरो साहबको टोली कहाँ छ?
पोखरी आइसक्नुभयो, पोखरीसम्ममा।
अब कतिवटा छ उता, कति टोली छ हौ? खै म त यो 6-7 को गर्छु, खोलाएर यहाँ कराउँदा कराउँदा हो
यहाँ कति कति आइसक्यो?
यता
यहाँ आइसक्यो नि पाइप त,
होइन होइन, कति
पाइप त आइसकेको नि।
10 किलोमिटर अरे।
कति कतिवटा पाइप जोड्यो अहिले? अहिले लगभग 7 र हामी योसँग।
अहिले तपाईँको सातवटा, सातवटा, योसँग 8वटा हो,
ए
अझै छ हुनुपर्ने।
ल जाउँ उतै,
एउटा 18 मिटरको छ, एउटा 18 मिटरको छ नि एक माला।
अनि यो अब पछाडि आउने टोली कताबाट, यतैबाट फर्किन्छ?
यता जोडेर उता फर्काउँछु कि यता जान्छ कुन, यता फर्काउँछु।
यता अलिकति टाढो होला उता।
उयो ना यहाँबाट खोल्सा खोल्सा निस्किनु कि, अनि बायाँ पऱ्यो भने ऊ माथि घाम लागेको छ नि उज्यालो, त्यहाँ त्यो भिरको डिलो त्यो, त्यहाँ त बाटो तपाईँलाई थाहै छ, सन्तोष थाहा छ त तपाईँलाई।
भिरका अरे माथि।
ऊ माथि त्यो घाम देखिँदैछ नि त्यो भिरको डिल म अनुमान गरिहाल्छु।
अँ
राति मेयर साहबले डढेलो मार्दाखेरि होइन ठ्याक्कै निकाल्दै मेयर साहबै हार खान्थ्यो नि।
अँ
अनि एक दिन त मेयर साहब हराउनु भएछ त्यो अर्को टोलीसँग, अनि मलाई धेरै मिस गरेछ नि त होइन।
अँ अँ
अस्ति किन फर्किहाल्नु भएको तपाईँ? आइपुग्यो आइपुग्यो, ल तपाईँ त लक्की भयो, यहीँ पो आइपुग्यो। अरू खोलामा पुऱ्याएर आए।
ए हाम्रो ज्ञान सरको टिम रहेछ ल।
होइन तपाईँलाई माइक नचाहिँदो रहेछ हौ, आवाजै कडा छ त गुरु।
माइकै नचाहिँदैन तपाईँलाई, तपाईँले मेयर साहबले माइक नदिएको कारण रहेछ। नभए त तपाईँहरू त भाग्यमानी, ए ओरै भेट्नुभयो, अरू त पर खोलाबाट बिछ्याउँदै लिएको। मेयर साहबको टोली कहाँ हो आज?
अब यो पछाडि जस्तो लाग्छ मलाई।
आइपुग्यो आइपुग्यो, यहीँ यिनीहरू यिनीहरू छ, यिनीहरू छ।
ल कोकाको पाइपमाथि गत पहिलो कोकाह भाग १ को जुन खानेपानी पाइप विस्तार गरिएको थियो कोकाको खानेपानी आयोजनाको प्रोजेक्टको, त्यो पाइपलाइन भेटिसक्यो र पाइपलाइन हाम्रो ज्ञान
यहाँ तार छ साथी।
बिस्तारै बिस्तारै, त्यो तार छ त्यहाँ, तार तार तार।
सरको टिमले लिएर आउँदै हुनुहुन्छ।
आयो आयो आयो, आइपुग्यो आइपुग्यो, कडा छ टोली।
ठेलो ठेलो
ए
ठेलो ठेलो
ल भेट्नै आँट्यो, भेट्नै आँट्यो।
ठेलो
भेट्यो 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 भेट्यो।
मोर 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 ठेलो ठेलो
म
ल यो पाइप यहाँनिर उहाँहरूले लिएर टुङ्ग्याउनु पर्नेछ, ठोकाउनु पर्नेछ यहाँनिर दर्शक महानुभावहरू। ओहो ल उहाँ पनि लड्दै हुनुहुन्छ। यसरी तेर्सोमा पनि गाह्रै छ, सहज छैन। दोस्रो पाइपलाइनको यो हो, यो दोस्रो पाइपलाइन यहाँसम्म आइसकेको छ, करिब करिब 10 किलोमिटर जानकारी दिनुभएको छ प्रसादजीले। र अब यो हाम्रो ज्ञान सरको टिमले ल्याएको पाइप अब यो फेरि यो पाइपलाइनमा जोडिनै आँट्यो।
ए साथी हो। ठेलो आइपुग्यो आइपुग्यो। ठेलो ठेलो ल ठेलो ठेलो आयो ठेलो ठेलो
आयो है आयो, ल नजिकै नजिकै छ, ल भेट्नै आँट्यो, भेट्नै आँट्यो, ल भेट्यो है भेट्यो,
ल ठेलो एकचोटि ल ल
ल ताली।
ताली ल टोली ताली ताली ताली।
वाउ, ओहो राइट।
अब बन्दुकहरू निकालौँ होला। आफ्नो आफ्नो गोलीगट्ठा निकालौँ साथी हो।
पछाडि कतिवटा टोली छ अब?
हो नि त।
ए मेयर साहबको मात्रै हो?
पछाडि अब यो हाम्रो 4 हो, मेयर साहबको 3 2 1 आइज।
अँ ए अझै छ।
हजुर सायद पर खोल्दासम्म पुग्छ होला
अँ एकदमै ओह्रालोमा निकै गाह्रो भयो है।
है। तर तपाईँको एकदमै त्यो भिरमा चाहिँ कन्ट्रोल गर्नु के, अब पाइप छोड्यो भने तपाईँ चाहिँ तल ज्यान जोखिम हुने खतरा छ होइन।
हो ओहो अह एकदम एकदम
यो बहुत रिक्सी छ नि तपाईँ चाहिँ। अब तपाईँ चाहिँ हामी श्रमदातादेखि लिएर अब हाम्रो श्रम महागुरु यति चिन्तितमा छौँ कि केही नहोस्, हाम्रो आफ्नो आफ्नो जात धर्मअनुसारको भगवान् हुनुहुन्छ होइन।
अँ हो अँ ओहो सबैलाई पुकारिरहेको छौँ।
हामीले एकदमै सुङ्गिया पारवाङ होइन, अनि सबै भगवान्लाई हामीले पुकारिराखेको छौँ होइन, किनकि हाम्रो क्षति केही नहोस् होइन।
अँ एकदमै नहोस् पक्कै पनि।
तर यो धरानको पानी चाहिँ हामीले सबै धरानलाई खुवाउन सकौँ। अर्को सेकेन्ड पाइप पनि पहिलाको त अब खुवाइराखेको छौँ होइन, फेरि पनि तपाईँ चाहिँ यसबारे पनि सबैलाई हामीले खुवाउनु पाऊँ, त्यही नै हाम्रो एकदमै मानवता।
हो पक्कै पनि खुवाइराखेकै छौँ। हो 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 ल हो पक्कै पनि। ल मेयरज्यूको टोली पनि आइपुग्नु भयो लिएर।
हजुर
ल यहाँ हुनुहुन्छ मेयर साहब पर।
होइन यता जानुपर्छ, उजाड खोले खोले
कता भन्नु हो
गुरु, उजाड खोले खोले छिटो निस्किन्छ माथि भनिदिनुहोस्।
छ बाटो
सबै टोली मैले पठाइदिएको पनि
ल आउनु त।
कोही फर्के कोही फर्के होइन, उता उता खोल्छ उता बाटो कोही फर्केको देख्नुभयो? देख्नु भएन नि।
फर्केको दुई चारजना त फर्किनु हुँदै थियो पर बिचराहरू।
त्यो चाहिँ पहिलो टोली हो क्या, पहिलो लट चाहिँ त्यताबाट गएछ क्यारे।
पहिलो टोलीहरू हुँदैछ होइन, पहिलो टोलीलाई त गाह्रै हुन्छ सर, परै पुऱ्याउनु पर्छ नि त, लास्टकोलाई पनि गाह्रै हो गाह्रो चाहिँ।
अँ हो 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 अँ
तर बाटो खोल्नु चाहिँ एकदम साह्रो गाह्रो कि सर तपाईँ जाने।
हो हो
यो त तपाईँको अझै पुरानो पाइप भएर त हजुर तपाईँको त्यो लुक्वामा तपाईँको त्यो डिपिआर गलत भएछ, त्यतिखेर हामीले नयाँ डिपिआर खोलेको, आमा यति गाह्रो कि त्यो डिपिआर गर्नेहरूलाई चाहिँ महान भन्छु क्या हाम्रो साथीहरू कि।
भएर सजिलो भयो। हो अँ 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 यो सर्वे हो हो एकदमै।
हजुर सर्वे गर्नेहरू चाहिँ सरी डिपिआर भन्नु सर्वे गर्ने हजुर।
अँ ल हुन्छ लागौँ अब।
हस् सर बिस्तारै लाग्यो।
आइपुग्नु है तपाईँहरू पनि। बाफ्रे आइपुग्यो। ल दाजु कस्तो भयो त आजको चाहिँ श्रमदान?
रमाइलो रमाइलो रमाइलो, पाइप तान्यो रमाइलो होइन।
रमाइलो। हजुर एकदमै।
सबै साथीभाइसँग मेयर साहबसँग मिलेर तान्यो, एकदम रमाइलो गरेको अनुभव भएन।
ओहो, एकदम रमाइलो होला। भएन हो, समूहमा काम गर्दाको यो हुँदो रहेछ है फाइदा चाहिँ।
हजुर हजुर, रमाइलो अनुभव। ल मेरो पन्जा खोज्दै माथि जानुपर्ने यार।
आमामा, आइपुग्यो है। अस्तिको दिन पनि तपाईँहरू त पाइप बोकेरै आउनु भएको थियो, आज पनि।
हजुर हजुर दादा, पाइप बोकेर आएको। अस्ति चाहिँ धेरै गाह्रो भएर आज चाहिँ यसो खाजा बोकेर आएको कि दादा।
ए ए ए, अस्ति त भोकै परियो।
अनि खाउँ न सबैजना। भोकै भन्दा पनि अलिकति पहिलो दिन भएर बानी अलिक धेरै हटेछ कि, त्यो भएर चाहिँ अलिक गाह्रो भयो।
ल, उहाँहरूले आज खाजा पनि लिएर आउनु भएको रहेछ। उता पर हुन्छ मेयर साहब, अझै पछाडि पनि अर्को टोली पनि छ पाइप बोकेर आउने।
भाग्छ कि त्यो सधैँ बिहोरै छैन।
ल,
बोलाएकोमा त सुन्नै हुन्न है। होस् छोडिदियो। ल अब त्यो लगिदिनु नि सबैलाई। ल दाजु यहाँ बसे। अब यो खानु कि माथि भात खानु?
दर्शक महानुभाव, अर्को टोली पाइप लिएर अब यहाँ ठोक्काउनै लाग्नु भएको छ उहाँहरूले पनि। यो पाइप त्यहाँसम्म पुगिसकेको छ। यो पाइप चाहिँ मेयरज्यूको टिमले लिएर आएको पाइप हो। यो अर्को टोली करिब करिब अन्तिम अन्तिम टोली हुनुपर्छ यो। मेयरज्यू पाइप यहाँसम्म ल्याइराखेर सघाउन फेरि पछाडि नै जानुभएको छ, उता नै पोखरीतिरै जानुभएको छ। ल जोडियो त्यहाँसम्म। मेयरज्यू यहाँ पर हुनुहुन्छ, माइक बोकेर उभिराख्नु भएको छ, त्यहाँ सघाउँदै हुनुहुन्छ। यो सम्भवतः सत्यजीको टोली रहेछ यो। म त्यहाँ सत्यजीको निधार देखिरहेको छु, हल्का त्यो पातली छोपेको हल्का देखिँदै हुन्छ। त्यहाँ सेतो टी सर्ट, श्रमदाताहरूको टी सर्ट लगाएर।
दुर्गा केही छ?
ल यहाँ अझै अर्को टोलीले पाइप लाँदै हुनुहुन्छ। तल हामी फर्किँदैछौँ। अब हामी चाहिँ हाम्रो सत्यजी सहितको टोली, हाम्रो नतिजाजी सत्यजी
आजको अस्तिको भन्दा अलिकति कम्ती नै भयो आज।
सहज भयो।
हजुर, अलिकति बानी भयो आज। अस्तिकोले अहिलेसम्म यो दुखिरहेछ, आज चाहिँ अलिक ठिक हुन्छ कि मासु मर्छ कि भनेको।
हजुर, पक्कै पनि होइन।
हजुर।
ल हेर्नुहोस् त, हाम्रो दानबहादुर घिमिरे बाला पनि यस्तो जोस आइरहेछ उहाँलाई है। तारापोखरी आइपुग्नु भयो।
एकदम तारापोखरी मेन ठाउँमा।
हजुर, अब उकालो पो निकै गाह्रो छ त बा।
अब उकालो अब बिस्तारै खतरा निक्लिहालिन्छ नि। अरियाल खायौँ, बत्ती खायौँ, यो मुला तुने बारुलो भनेको उमेरले डाँडो काटेर नभए त यस्ता मुला बाँदर हिँड्न नसक्ने ठाउँमा हिँडिन्थ्यो।
नत्र यस्ता कति डाँडा काटिन्थ्यो होइन।
त्यस्तो बेला र अवस्था पनि भोग्दै आइयो, खेप्दै आइयो।
हजुर, हजुर,
अब यो हामीले अब यस्तै हो। अब यो कस्तो हुँदो रहेछ भने काम पक्का जिउ कच्चा बोली अजमरी, बाता बाता सबकै कोही बाता घाउ कोही बाता ओखती, आकाशको राउ पत्ता लगाऊ के तु एकपल्ट नपरी कसरी चेतु। झुटो माया झुटो काया झुटो संसार, बाँचुन्जेल हाँस खेल मरेपछि तास खेल भन्थे क्या हाम्रो। अब एकजना बुढा मान्छे क्या, बुढा पाकाले।
हजुर, बुढापाकाले त्यसो भन्थे।
यो बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो।
पिर त पर्ने नै भयो,
अब यो मनलाई यो मन त पिर त पर्ने नै भयो भन्न चाहिँ हरेक कुरामा हरेक क्षेत्रमा हामीले यो किनभने खेपेको बिहाका गाईले बेथा चाल पाउँछ अरे, नखेपेकाले नबिहाकाले चाल पाउँदैन अरे।
पर्ने भयो। हो,
अब कहिले सुत्केरी नभएकी श्रीमती महिलालाई व्यथा कस्तो लाग्छ भनेर सोद्धा उहाँले भन्न बताउन सकिन्छ त सक्दिनँ नि।
सक्दैन सक्दैन।
तर व्यथा बिहाका गाईले चाल पाउँछ। यो खेपेकाले भोगेकाले हामीले यो दुःख मर्म कष्ट भोग्यौँ र पो हामीलाई यो जानकारी भयो। अब त्यो ढुँडीकुरो भएर घरमा बस्ने मान्छेलाई के थाहा छ, उनीहरूलाई वास्ता न व्यस्त।
त्यही त हो, हामीलाई पानीको दुःख छ, त्यही भएर हामी यसरी हिँडिरहेछौँ होइन।
र त अब हामी त दोहोरो ज्ञान छ, हामीसँग दोहोरो सोचाइ छ, दोहोरो बुझाइ छ। सबैले बाँच्नुपर्छ, सबैले अडिनुपर्छ, सबैले टिक्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। हामी यो एउटैको मात्रै यो देश पनि होइन, दोहोरैको मात्रै देश पनि होइन, सारा नेपाली जनताको चाहिँ यहाँ मर्म र भावनामाथि हामी दौडिरहेका छौँ।
पक्कै पनि
पक्कै पनि हामी कुदिरहेका छौँ, दौडिरहेका छौँ। यो कुरा तपाईँ हामीले अब कतिपयले अब यो सबैले बुझ्ने हो भने त यो संसार यो जुरुक्कै उठ्ने रहेछ नि उठ्न चाहिँ। तर अब आज एक छेउ 8 10 भागको एक भागले बुझ्दा पनि आज यो प्रगति यस्तो गइराख्यो, बढिरहेको छ, भइरहेको छ।
गरिरहेछ, भइरहेछ होइन, एकदमै। हजुर,
तर अब हामीले हरेक क्षेत्रमा हरेक समयमा समयअनुसारको बेला पर्छ, त्यो बेला आउँछ, तर त्यो पर्खेर हामीले बस्दैन।
त्यो समयलाई चिन्नु पर्यो, समयमा हिँड्नु पर्यो, कुद्नु पर्यो, दौडिनु पर्यो।
त्यो समयलाई छुट्याउन सक्नु पर्यो। त्यो समयले के ल्यायो, अब यो समय कहाँ कुद्दैछ, कहाँ जाँदैछ भनेर तपाईँ हामीले नबुझेको कारणले आज ओझेलमा पऱ्यौँ, दुःख पाइरहेका छौँ, छायामा पऱ्यौँ।
दुःख पाइरहेछौँ।
आउँछ त भोलि पर्सि गरौँला न भन्दै गएर चाहिँ उसको समय ऊ जान्छ भने उसलाई के हुन्छ भने उसको समय गइरहेको हुन्छ, ऊ पछिको पछि हुन्छ, ऊ अगाडि बढ्ने उसको चान्सै पाउँदैन, उसले बुझेकै छैन।
हो, एक्ज्याक्टली।
यहाँ अर्थ वर्ष गोविन्द गाई गोतनको दाजुभाइ बनाएको छ। यो हामीले यो यस्तो खालको चरित्र गरेको छ, यस्तो खालको छेदविच्छेद गरेको छ, हामीले पठाएका मान्छेहरूले गरेको छ। अब सबै हातैमालो गरेर यो उठ्नुपर्छ। सबै जुन काममा पनि अगाडि बढियो भने के बेर लाग्छ? यो मलाई सानो एउटा त्यो खोर्सानी बारी नेपाल त हो नि, हो यो ठुलो नेपाल पनि होइन। अब राम्रो चाहिँ अजमरी देश हो, यो हरियाली देश हो। यो चाहिँ भनेको देश भनेको चाहिँ किन भन्दाखेरि यो सबै विश्वमा चर्चितै आएकै देश हो। यहाँ गर्ने मान्छे, गाँच्ने मान्छे, यहाँका मान्छेको कमजोर भएर आज देश पिल्सिएको छ, देश ओझेलमा परेको छ। यसलाई हामीले उकास्नका लागि, यसलाई अलिकति अगाडि बढाउनका लागि सबै युवा युवती जाग्नुपर्छ। पश्चिम महाकालीदेखि पश्चिम पूर्व मेचीसम्मका नेपाली जनता एकदम खटेर डटेर लागेन भने अब यो अर्थ वर्ष गोविन्द गाई गोतनाको दाजुभाइ यो कान्छीलाई घुम्न लैजाउँ भने त गोजीमा नाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
काम छैन। हुन्छ, धेरै धेरै धन्यवाद।
र ल धन्यवाद। म समय अलि बढी लिइहाल्छु, के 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 बोल्न आइहाल्छ, बोल्न थालेपछि उकालो चढ्नु छ, अब धेरै अब हामीले समय पनि नलिउँ होला, ल।
होइन ठिक छ, अब उकालो चढ्नु छ कि, त्यही भएर अब लागौँ त। हो, नलिउँ, पक्कै पनि। हस् हस्, धन्यवाद।
फेरि कुनै समयमा अब यस्ता मोटामोटी कुराहरू, अर्डिनरी कुराहरू, यस्ता गहकिला कुराहरू बोल्दै जाउँला।
भलाकुसारी फेरि गर्नुपर्छ। हस्,
यो मोबाइल मुन्नाले यहाँ बोकाएको छ। म
ल हामी फर्किँदैछौँ अहिले। यता अर्को पाइप लिएर आउँदै रहेछ टोली। पाइप आयो है, पाइप आयो।
होइन, अहिले निस्केर खान्छौँ हामी। ढिलो ढिलै आएको नि त हामी।
हामी पहिलो भेट तर थोरैजना परेछौँ क्या।
साङखोलाको वरपाटोदेखि कता
ए हाम्रो भान्जाको पो सिन्को छ।
ए
म साथीहरू अगाडि जाने त तपाईँहरू हुरुक्क हुनुभयो नि।
होइन, हामी पनि यहाँ यहीँ त भेट्यौँ, पहिलाकोहरू चाहिँ हुरुक्कै भयो।
हामी पनि लक्की नै पर्दैछौँ।
फेरि अर्को टोली पनि पाइप लिएर झर्दै हुनुहुन्छ। तपाईँहरू खाना खाइयो रे हो?
खाना त मासु भात
ओहो, मासु भात छ।
फेरि हिँडाको पहिलो लट हाम्रै हो।
यो बिहानको पनि पहिलो लट?
पहिलो बिहानको पनि पहिलो, अहिले पनि पहिलो लटै लट हाम्रो।
ए ल, बिहान पनि उहाँहरू फर्स्ट लटमा हुनुहुन्थ्यो।
धरो मासु भात भत्कायो, पाइप तान्दै ल्यायो।
बिस्तारै बिस्तारै, डोरी चुट्यो अरे हो, बिस्तारै।
तान्नु नै तान्नु।
तपाईँहरूलाई हुत्याउँछ है।
डोरी छुट्यो क्या?
सब सुन्नु हुँदैन, ढिलो हुन्छ। तिनचोटि पुऱ्याउनु पर्ने र यो पुऱ्याएर फेरि आइहाल्नु पर्छ।
यो दोस्रो हो तपाईँहरूको?
हजुर।
ए ल,
ओइ ढुङ्गा झर्नु सिक्यो।
हो ढुङ्गा आउँदैछ है।
दोस्रो रहेछ उहाँहरू, फर्स्ट। खुसी लाग्यो पाले। हामी चाहिँ लाइनमा पऱ्यौँ कि।
डोरी त छिनेको, डोरी त छिनेर गयो।
कता गयो? भयो?
डोरी चाहिन्छ भने म दिन्छु।
एकचोटि बसेर देखाइदिनु त।
डोरी एउटा लामो
नबसौँ।
एकछिन बान्ने अरे होइन।
काममा हेर फरु बिकाममा रति नटगाउनु अरे।
हो, उहाँहरू दोस्रो पटक।
कति साह्रो
डोरी थिन्दै गर्छ
उहाँहरू।
चन्द्र दाइ, जोस त उत्तिकै छ नि होइन, पहिले जतिकै?
के गर्नु अब, उमेरले त अब विचार ठुलो रहेछ मान्छेको, विचार भएपछि हौसला हुँदो रहेछ।
घट्दै जान्छ। विचारले र साहसले
हौसलामा हिँडेको छ। अब उमेरले त अब म 58मा छु अहिले।
हजुर,
हेर्नुहोस् र गरिराखिएको छ।
गरिराखिएको छ।
यस्तो मान्छेलाई सहयोग नगरी कस्तोलाई गर्ने हामीले?
कस्तोलाई गर्ने, पक्कै पनि।
अब यो समय चुकायौँ भने फेरि आउने मेयरहरूले यो अभियान अब हेरेर लिए भने के जान्ने, नभएदेखि सायद उहाँहरूको, किनभने पार्टीगत विचारमा यो छैन, उहाँहरूको संस्थाको यो लक्ष्य नभएको कारणले सायद गर्नुहुन्न उहाँहरू। अब बजेट हो उहाँहरूको, बजेट भए गर्ने हो, बजेट नभए नगर्ने। अब बजेट भनेको हाम्रो देशको हेर्नुहोस् त, अब 25, 26, 27 अर्ब ऋण लिइसक्यो, अझै पनि अब वर्ल्ड ब्याङ्कलाई माग्दैछ भन्दैछ भन्ने कुरा छ भने अब यो नै हो देशको अब नेपाल बनाउने हो भने र व्यक्तिहरूले अभियान लिएपछि साथ दिने नदिने अब जनताले मूल्याङ्कन गर्ने दिन हो अब अनि भन्न चाहन्छु म।
अच्छा, लागौँ दाजु अब उकालो।
हजुर हवस्।
ल, निकै पो छ त छिचोल्नु पर्ने अझै डाँडा, निकै माथि पो छ त।
हजुर निकै छ त, 1 घन्टासम्म नसक्ने लाग्ने भनिराखेको छ, सक्नेहरूलाई चाहिँ आधा घन्टा 40 मिनट लाग्छ भन्दैछ सबैले।
ओहो, लाग्छ। ल, हामी अब उकालो लाग्दैछौँ यहाँ माथि सबैजना पहिलो लटको टोली यसरी फर्किँदैछौँ। कोही कोही व्यक्तिहरू दोस्रो लटबाट पनि पाइप बोकेर झरिसक्नु भएको छ। ल, हामी यहाँ तलबाट तारापोखरी यताको भिरमा छ, त्यहाँबाट हामी अहिले उकालो चढ्यौँ।
नै कति दामी।
यता यो अग्राखे भिर, त्यत्रो अग्राखे, यताको त रिठे भिर पनि भन्दो रहेछ, तर अग्राखे भनेको थियो हामीले पहिले चाहिँ।
ए अक्रा के भिड दाजु, ए कत्रो भिड के यो त, यो चाहिँ
हजुर, हाम्रो पाइप यहाँ तल छ।
छोरा तल पुरा आएनन्। यति दुःख गर्दा पनि देख्दैन, दुःख लाग्छ दाजु।
पानी खाइराखेको छ मरिमरि। अब त्यो विरोधीहरूले पनि पानी खाइराखेको छ कस्तो मजाले, तिनीहरूलाई पानी नदिनु पर्ने कि त्यस्तो विरोधीहरूले त उनीहरू पाइप नै काटिदिनु पर्ने।
विरोधी मुलाहरूले के विरोधीहरूले ल त के चलन छैन
काट्नु हुँदैन, खानु
के गर्नु, पानी
त्यो
दिनुपर्छ,
अनि
पानी पानी
त्यसो गर्नु हुँदैन।
खोइ त
जस्तो।
दिँदैन।
पानी दिँदा पनि हुँदैन त, अनि कहिले खोइ त देख्दैन,
उसलाई विरोधी पनि चाहिँदो रहेछ नि त। फेरि विरोधले उसले नगरे त फेरि हाम्रो दोष अगाडि बढ्दैन।
अब बिस्तारै थाहा हुन्छ।
जोस जति विरोध भयो त्यति जोस आउँछ।
जोसिनु त पऱ्यो नि त। दोष उनीहरूले विरोध जति गर्छन् त्यति हाम्रो दोष जाँगर।
देखाइदिन्छौँ भनेर होइन।
अब ल भइगयो, हामी अझ देखाउने एकदम त्यसलाई भर्सक लास्टै लास्टै बनाएर चाहिँ धपाउने भनेर चाहिँ अगाडि
बाजे त हार खानुहुन्न, हाम्रो बाजे झन् एकदम सङ्घर्षशील।
हो नि,
बढ्यौँ भने हाम्रो नेतृत्व, हाम्रो कामनाहरू, हाम्रो के अरे भने हाम्रो अधिकारहरू बढेर जान्छ।
अनि ऊ बाजेलाई हेरेर पनि सिक्नुपर्ने हाम्रो धरानका जनताहरू। दाजु एकजना घर आइदिए पनि हुन्थ्यो भन्छु, पालिदिनु भयो त जस्तो हामी मात्रै छौँ जहिले
हो त नि,
के
त्यहाँ अनुहार मात्रै छौँ यहाँ खट्ने आउँदैन।
हो
र पनि ठिकै छ। आज 3 घन्टाको ओह्रालो झऱ्यो मलाई,
अब युवा युवती जगाउनकै लागि हामी
नि, उकालो 1 घन्टा लाग्ने हो।
जाँदा 3 घन्टा आउँदा 3 घन्टा, 6 घन्टा लाग्नेछ दाजु।
अब यहाँ रुखपात थियो भने।
ल हेर्नुहोस् न, हामी यस्तो भिरको यता साइडबाट हिँड्नु परिरहेछ। अघि पाइप पनि यतैबाट लगेको होइन त? ल हेर्नुहोस् त,
यतादेखि भने त गइने रहेछ नि।
राइट। हजुर,
तामा यो बगाइ झारेर त तानेको सजिलो हुन्छ।
बाफरे, यो तल कोका खोला सुसाइरहेको छ दर्शक महानुभावहरू। यहाँ छ हाम्रो कोकाको पाइप टुचनबाट तारिएको। हामी यति माथि छौँ अहिले, अझै हामी माथि यहाँ पारे माथि डाँडा पुग्नु छ, धेरै वर छौँ हामी। ल हेर्नुहोस् त फर्किने क्रममा। ए दाजुहरू, दोस्रो टोली, ल दोस्रो टोली भन्नाले दोस्रो पटक फेरि दोस्रो लट है।
दोस्रो पटक।
ल ल दर्शक महानुभावहरू, खाना खाने ठाउँमा आइपुग्यौँ हामी। मेरो साथ त्यहाँ माथि माइकबाट केही कुराहरू भन्दै हुनुहुन्छ। यता हामीसँगै आउनुभएको, नमस्ते, कस्तो भयो आजको श्रमदानको यात्रा?
नमस्ते। एकदम रमाइलो।
रमाइलो भयो नि त।
हजुर
धरान 15बाट है तपाईँ?
हजुर, 15 हामी एकै नै हो दिदी बहिनी।
ए दिदीबहिनी, पहिले पनि आउनु भएको थियो नि कि आजै मात्र हो?
हजुर, पहिल्यै पहिल्यै
हजुर, निरन्तर आइराख्नु भएको छ।
बेला बेला ब्रेक लिँदै आएको।
हजुर,
ल एकदम एकदम राम्रो।
सत्यजी कस्तो भयो आजको श्रमदान? हजुर,
लगभग लगभग कति एक नर्मल विदाउट पाइप हिँड्यो भने पनि कति 2-2.5 घन्टा त लाग्छ होला होइन?
लाग्छ नि हो नि।
त्यसो भए अब नर्मल उसमा लाग्छ भनेपछि कति परिश्रमको काम हो, कठिनाइको काम हो।
ओहो,
तर पनि सबै श्रमदाताज्यूहरूलाई त म एक प्रकारले सल्युट नै गर्न चाहन्छु होइन। यस्तो ठाउँमा कति त अब भात खाएर दुई तिनचोटि दुईचोटि गइसक्नुभयो भनेपछि एक खालको जुन खालको एकप्रति डेडिकेसन छ।
दोस्रो चोटि गइसक्नुभयो होइन?
अब यो चाहिँ किनभने विदाउट यहाँ त केही पनि पाएको छैन होइन श्रमदाताज्यूहरूले, त्यही भएर दिएर जानु धेरै छ होइन, लिएर जानु केही छैन भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ छिटोभन्दा छिटो यो समस्या अझै अब किनभने दिनदिनै जनसङ्ख्या बढ्दै गइरहेको छ क्या धरानमा। मलाई पनि कहिले कहिले एकदम यो चिन्ताजनक लाग्छ क्या यो पानीको विषय, किनभने मेरै स्रोत त्यति नै छ होइन, अझै प्राकृतिक कारणले घट्नु पनि सक्छ किनभने ग्लोबल वार्मिङ लगायत धेरै विषयले गर्दा।
स्रोत उति नै छ होइन? ओहो, ओहो,
तर अहिले हेर्दा चाहिँ जस्तो मेरै टोलमा यसो विचार गर्छु भने 10-15वटा घर नयाँ बनिसकेको छ, त्यो पनि 3-3 ताले। त्यसो हुँदा चाहिँ पक्कै पनि कन्जप्सन र त्यसको चाहिने जति डिमान्ड छ बढिरहेछ, तर हाम्रो चाहिँ जे भन्छ त्यो स्रोत त्यतिको त्यति छ। त्यो हुँदा चाहिँ अब अघि नै भने जस्तो मैले एकदमै अब हाम्रो सांसदज्यू लगायत सबैले चाहिँ एकदमै जोड गर्नु पऱ्यो र मेयर हर्क साम्पाङज्यूलाई सपोर्ट गरेर जसै भए पनि अब यो यसमा कुनै पार्टी इन्डिपेन्डेन्ट होइन त्यस्तो रहँदैन कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओहो, ओहो,
किनभने जितिसकेपछि चाहिँ जनप्रतिनिधि भएर काम गर्नुपर्छ, त्यसो भन्दा जनतालाई काम गर्नुपर्छ।
जनताको लागि काम गर्नु पर्यो होइन? ओहो, एकदमै हुन्छ सत्यजी, हजुर, हस्, धन्यवाद।
त्यसो भन्दा चाहिँ ल हस्, धन्यवाद।
पक्कै पनि मेयरजीले गइराख्नु भएको छ साथ सपोर्ट विकासको काममा जनताको समस्या हो यो, जनताको समस्या समाधान गर्नको लागि चाहिँ सबैले साथ सहयोग गर्नुपर्छ। सत्यजीको यो धारणा रहेको थियो दर्शक महानुभावहरू। ल आजको यो खाना यहाँनिर तयारी धेरै जना श्रमदाताहरूले त खाइ नै सक्नुभयो, हामी भर्खर यहाँ आइपुग्यौँ।
पेट दुखिरहेछ, पेट गडबड भइरहेछ, खाना पनि नखाने।
हजुर, ल हेर्नुहोस् यहाँ।
खाइहाल्नु तातो तातो।
लस मानवहरू अहिले खाना खाइवरी लगभग श्रमदाताहरू फर्किने क्रममा हुनुहुन्छ, किनभने 4 बजिसक्यो दिउँसोको र धेरै जसो श्रमदाताहरू अब हिँडेर गाडी भएको ठाउँसम्म पुग्नुपर्ने छ। निकै पर छ गाडी, बसमा आउनुभएका श्रमदाताहरू अब यसरी फर्किँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, कतिपय चाहिँ अझै पछाडि नै हुनुहुन्छ। जुन दोस्रो पटक पाइप लिएर जानुभएका श्रमदाताहरूको टोली अरू भने अब फर्किँदै हुनुहुन्छ।
हजुर।